24 घण्टा रमाइला र महत्त्वपूर्ण जानकारीहरूको लागि क्या रमाइलो टिभीलाई सब्सक्राइब गर्नुहोला।
चित्र बिहा यानागु लक्ष्य मदुनि यसको गीतको प्रिमियर गर्दैछौँ। योभन्दा पहिला लुनिभा आर्ट प्रोडक्सनद्वारा सत्य धर्म धर्म भन्ने नेवार भाषाको फिल्म पनि बनिसकेको छ र आज यो फिल्मको एउटा गीत हामी यहाँ प्रिमियर गर्दैछौँ। यो फिल्म नाम बिहा यानागु लक्ष्य मदुनि, यो नेवार भाषाबाट चाहिँ बिहा यानागु लक्ष्य मदुनि भयो अनि यसलाई नेपालीबाट चाहिँ बिहा गरेको एक महिना पनि भएको छैन भन्ने यो हो। र यसको निर्देशक हुनुहुन्छ हाम्रो पद्मप्रसाद डंगोलजी, उहाँलाई म स्टेजमा बोलाउँछु। आजको प्रोग्राम चाहिँ विशेष रूपमा हाम्रो अर्कै एमसी आउँदै हुनुहुन्थ्यो, तर अहिलेसम्म आइपुग्नु भएको छैन, त्यही कारणले म सञ्चालन गर्छु र उहाँ आएपछि उहाँलाई माइक हस्तान्तरण गर्नेछु र यस्तो टुटेफुटेको एमसीको लागि क्षमा पनि चाहन्छु। र यस चलचित्रका कलाकारहरूमा रहेका छन् कल्पना दिदीको सुपुत्री लुनिभा डंगोल, उहाँलाई म स्टेजमा बोलाउँदैछु। र भलिन्टियरको रूपमा उहाँको कान्छी छोरीलाई चाहिँ यहाँ स्टेजमा बोलाउँदैछु। उहाँलाई यो फिल्मबाट चाहिँ उहाँ डेब्यू गर्दै हुनुहुन्छ नेवार भाषा सेक्टरमा। त्यस्तै यो फिल्मको अन्य कलाकार हुनुहुन्छ हाम्रो मिलन श्रेष्ठ। हिरो हिरोइनको जोडीमा उहाँहरू दुवैजना चाहिँ यो फिल्मबाट डेब्यू गर्दै हुनुहुन्छ र यो फिल्मको मुख्य पात्रमा रहनुभएको छ हाम्रो सुप्रसिद्ध हास्य कलाकार रवि डंगोललाई मञ्चमा आइदिनु होला। उहाँलाई ताली। यस चलचित्रमा अन्य कलाकारको रूपमा हाम्रो निर्मल श्रेष्ठ, मन्जु, सरी, निर्मल शर्मा, मन्जु श्रेष्ठ, सुनिता ठाकुर अनि हाम्रो अजु दाई पनि हुन्छ। अजु दाई मञ्च, उहाँ पनि मञ्चमा आइदिनु होला। अन्य कलाकारहरू उपस्थित भएपछि उहाँहरूको पनि परिचय गराइदिनु होला। यस चलचित्रमा कथा, संवाद र पटकथा मैले नै लेखेको हुँ। मेरो नाम दर्शनवीर शाक्य। अनि यस फिल्मको उहाँ सम्पादन र छायाङ्कनमा उहाँ हुनुहुन्छ। त्यसै यो फिल्ममा अहिले हामी जुन गीत राख्दैछौँ यो हुन्छ इन्द्र व्यञ्जनकारज्यूले र गीत पनि लेख्नुभएको चाहिँ जुजु दाइले नै हो।
उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू सबैलाई नमस्कार। बिहा यानाको लक्ष्य मधुनी, बिहा गरेको एक महिना भएको छैन। शीर्षक हेर्दै अलिकति कमेडी कमेडी जस्तो लाग्छ यो, तर वास्तवमा नेपाल हाम्रो नेवारी कल्चरमा बिहा गर्दा जसको जुनसुकै कल्चरमा पनि बिहा गर्दाखेरि एक आपसमा घुलमिल हुन सकेको हुँदैन। यो चिजलाई लिएर एउटा कथावस्तु हाम्रो दर्शनवीर शाक्यज्यूले कथावस्तु तयार गर्नु र
हेलो।
यसले बिचबिचमा डिस्टर्ब हुन्छ।
बेमान भएर माइली पनि बेमान गरे।
मैले इमान्दारी छु। कथावस्तु साह्रै मन पर्यो मलाई चाहिँ। मेरो पनि एउटा सानो भूमिका छ, म एउटा अभिभावकको रूपमा चाहिँ म पनि यसमा उपस्थित भएको छु र सुटिङको क्रममा रमाइलो भयो र विशेष गरी यो गानाको क्रममा चाहिँ हामी यो नमोबुद्धमा गएका थियौँ। नमोबुद्धको त्यो मनोरम दृश्य साँच्चीकै लोभ लाग्दो थियो र हाम्रो मनोज रत्न शाहीजीले चाहिँ यसलाई चाहिँ जहाँसम्म लाग्छ क्यामेरामा राखेर कैद गर्नुभएको छ। यो गीत हेरिसकेपछि थाहा हुन्छ, गाना त्यतिकै सुमधुर छ, राम्रो छ।
आशा गरौँ यहाँले सबैले चाहिँ यो गानालाई चाहिँ मन पराउने हुनेछ भन्ने मैले आशा गरेको छु। सुटिङ अवधिभर अझ पनि सुटिङ सकेको अवस्था छैन, अलिअलि बाँकी होला जहाँसम्म मलाई लाग्छ। मेरो पनि अलिअलि काम बाँकी छ भन्ने मैले सुनेको थिएँ। जस रमाइलो भयो। हाम्रो हिरो हिरोइन नयाँ हुनुहुन्छ यसमा, विशेष गरी नेपाल भाषा त्यति बोल्नै जान्दैन दुवैजना। र सुटिङको क्रममा प्रोनाउन्स गर्नुपर्ने अवस्था थियो। म बोलिरहने मान्छेलाई त यति गाह्रो थियो होइन, वास्तवमा नेपाल भाषा नबोल्ने मान्छेलाई धेरै गाह्रो हुन्छ, तर एकदम मेहनत गरेको देखिएको छु भाइ बहिनीले पनि। आशा गरौँ उहाँहरूको काम भोलि देखिनेछ। अब अरूसँग त मसँग टर्ममा हुने चाहिँ यो भाइ बहिनी हो होइन, अरू त मैले पल्पसाजी हुनुहुन्छ, अरूसँग मैले मेरो सिनसँग आबद्ध देखिएन। धेरै नबोलौँ, thank you so much. हस्।
भयो। यो फिल्मको कोरियोग्राफर हुनुहुन्छ हाम्रो आदरणीय दाई भुवन दाई।
नेवारी मुभी हो। यसमा मलाई नेवारी भाषा पनि आउँदैन राम्रोसित, तर मम्मीले मलाई फर्स्ट मुभी नेवारी किन गर्नु भन्नुभयो भने मलाई नेवारी आउँदैन अनि नेवारी मदर टङ भएको हुनाले मैले नेवारी सिक्नुपर्छ भनेर पनि एउटा मेरो इनिसिएटिभ थियो नेवारी सिक्न प्लस मुभी इन्डस्ट्रीमा आउन। गाह्रो भएको थियो मेन नेवारी नबोल्न आएर। मैले मेरो 100% दिएको त छु, तर त्यो ल्याङ्ग्वेजले गर्दा हल्का गाह्रो भएको थियो। मेरो फर्स्ट मुभी हो, सबैजना हेरिदिनु होला अनि मलाई फिडब्याक्स दिनु होला, मिस्टेक्सहरू भनिदिनु होला अनि म मेरो आउँदो अब मैले केही काम गरेँ भने झन् इम्प्रुभ गर्न खोज्छु। Thank you.
कस्तो मिलन श्रेष्ठ भाइले चाहिँ नि केही बोल्नुहुन्छ? नेवारीमा जाओस् न है, स्टार्टिङ एटलिस्ट जोजोलापा चाहिँ जाओस् अरे।
धन्यवाद दिदी। सबैजनालाई नमस्ते। म नव कलाकार मिलन श्रेष्ठ। म यो फिल्ममा नयाँ र पहिलो फिल्म खेल्ने अवसर पाएको छु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ, सम्पूर्ण अभिभावकहरूलाई धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म यो माइक्रोफोन पहिलोचोटि हातमा पक्रेर बोल्न पाउँदाखेरि गर्व महसुस गरेको छु। यस फिल्ममा सकि नसकी मैले जानी नजानी मेरो भूमिका निर्वाह गरेको छु। यति भन्दै म मेरो छोटो शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
कोरियोग्राफरको केही अनुभवहरू सुन्न चाहन्छौँ। हाँस्नु भइरहेछ, हाँस्नु त साह्रै मिठो हो है, तर है
Hello hello. First of all सबैलाई जोजोलपा। र मैले यहाँ देखिरहेको छु आदरणीय पत्रकार मित्रहरू, हाम्रो सम्पूर्ण फिल्मकर्मीहरू, चलचित्रकर्मीहरू र जोनीबा हाम्रा प्रपसा डङ्गोल र हाम्रो यस कथाकार हाम्रा दर्शन शाक्य, हाम्रा गायक जुजु बज्राचार्य, हाम्रो बेमान सर, बेमान दाई, बेमान भाइ भन्नुहुन्छ हाम्रो रवि डङ्गोल र हाम्रो बिजुली दिजु, सुनिता बहिनी र हाम्रो नायक नायिका र मैले देखिरहेको छु हाम्रो नरेश दाई हुनुहुन्छ, देखिरहेको छु राजभाइ दाई, हाम्रो श्याम शिव दाई, दबु छेत्री दाई, हाम्रो रामकृष्ण खड्की दाई साहेब र सम्पूर्ण इन्टायर टिम हाम्रो तर्फबाट तपाईँहरू सबैलाई न्यानो स्वागत छ। र हाम्रो सर पछाडि हुनुहुन्छ, रवि सर पनि हुनुहुन्छ होला। र यो एउटा बिहानको लक्ष्य मर्ने भन्ने एउटा गाना मैले 2059 हो कि कहिले हामी गरेका थियौँ एउटा है, हाम्रो जुदालाई थाहा थियो। बिहानको लक्ष्य मर्ने भन्ने गाना चाहिँ नि मदन कृष्ण दाईले र मदन कृष्ण दाईले मात्रै गर्नुभयो। त्यो गानालाई मैले नै नेवारी भर्सनमा मैले भित्र त्यो गाना राजु महर्जनले लेखिनु भएको थियो, रेमा लेखिनु भएको थियो। त्यो गाना मैले नै मतलब यो टाइटल जुन अहिले भएको छ त्यो गाना मैले नै डिरेक्सन गरेको थिएँ, बिहानको लक्ष्य मर्ने भन्ने गाना। र त्यो गानाको शीर्षकलाई अहिले जुन हाम्रो पल्पसा बहिनीले एउटा त्यसको डिरेक्सन पार्टलाई लिनुभएको छ र दर्शन शाक्यज्यूले जुन लेख्नुभएको छ, अलमोस्ट कथा त मैले पुरा सुन्न पाएन, र एउटा गाना उहाँले चाहिँ एउटा भिजुअलाइजेसन गर्ने मलाई जुन मौका दिनुभयो, यसको अनुभव सुनाउनु भन्नुभयो हाम्रो सीता बहिनीले। र वास्तवमा एउटा गानाको एउटा मर्म र त्यसको कथासँग समेटिएर जाँदाखेरि त्यो गाना हामीले देखाउँदाखेरि त्यो भिजुअल त्यो अलिकति छुट्टै प्रकारको हुन्छ, तर कथावस्तुसँग जुन जान्छौँ हामी त्यो गानालाई सिन्क्रोनाइज र लिङ्किङ गरेर जाँदाखेरि त्यो अलिकति फरक हुनसक्छ र बेग्लै हेर्दाखेरि त्यसको छुट्टै एउटा हामीले स्वाद पाउन सक्छौँ। र विशेष गरेर हाम्रो पेसा म एउटा डान्स डाइरेक्टर भएको नाताले नेवारी चलचित्र नेवारी भिजुअल मैले 80 90वटा गरिसकेँ र नेपाली फिल्म पनि गरेँ, भोजपुरी पनि गरेँ। तर स्पेसल हाम्रो यो गाना चाहिँ नि मैले नयाँ हाम्रो छोरी भनौँ कि छोरी नै भनौँ होला, छोरी नै हो र बाबुलाई छोरै भन्थ्यो। र यो गानामा बिल्कुल नयाँ प्रतिभा र नयाँ प्रस्तुति र नयाँ कलाकार भएकोले मलाई अलिकति गाह्रो महसुस चाहिँ भएको हो। तर त्यो गाह्रो महसुसलाई मैले एउटा आफ्नो डाइरेक्टर, आफ्नो चाहिँ पेसागत हिसाबबाट, मेरो आफ्नो डिरेक्सनको हिसाबबाट उहाँलाई बिल्कुल नयाँ लागेको अथवा मलाई नयाँ लागे पनि त्यसमा भिजुअलाइजेसन गर्न मनोज रत्न सर हाम्रो जुन अहिले क्यामेरा पर्सन, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको धेरै मिहिनेत छ। यो गाना खिच्ने क्रममा एकचोटि उहाँको नराम्रोसँग एक्सिडेन्ट पनि भएको थियो, त्यो सायद यादै होला। त्यो यस्ता चिजहरू यो एकदमै यो हामीले अघि पनि भन्नुभयो, नमोबुद्धको एउटा रमणीय स्थलमा गएर हामीले यसको छायाङ्कन गऱ्यौँ। तर नेवारी भाषा नेपाल भाषा भनेर होइन, हामीले एउटा विशुद्ध यो सबैलाई मन पराउने हिसाबबाट हामीले छायाङ्कन गरेका छौँ। यसको कथावस्तु पनि एकदम मिठो छ।
एक्लैले एक्लै कोसीमा बस्दाखेरि मनमा नै शब्दहरू आएर लेखेको गाना हो। यो करिब 2 वर्ष अगाडि लेखेको गाना। अब यो गाना चाहिँ नि मैले र रानी शोभाले गाएको गाना हो, रानी शोभा महर्जन। अनि यो यसमा चाहिँ नि सङ्गीत चाहिँ नि हाम्रो इन्द्र व्यञ्जनकार दाइले एकदम रमाइलोसँग मिठोसँग राखिदिनु भएको थियो। आज उहाँ आउनु भएन, उहाँको काम छ भनेर। अनि यो गानालाई चाहिँ नि अब हाम्रो यो टिमले भन्नु पऱ्यो, अब दर्शन वीर दाई अनि हाम्रो पल्पसा दिदीले यो फिल्ममा राखिदिनु भयो, एकदमै खुसी लागेको छ। धन्यवाद।
नमस्कार फेरि एकचोटि, म दर्शनवीर शाक्य र यो फिल्मको स्टोरी एउटा अब हाम्रो मातृभाषामा पनि एउटा फिल्म बनाउन न भनेर चाहिँ मलाई भन्नुभएको थियो र मैले दुई तिनवटा सर्ट मुभीहरू पनि गरेको थिएँ र अर्को एउटा फिल्म पल्पसा दिदीलाई नै मेन क्यारेक्टर राखेर एउटा घोषक भन्ने फिल्म पनि लेखेको थिएँ, स्क्रिन प्ले लेखेको थिएँ। र त्यही दौरानमा चाहिँ दिदीले अब म पनि एउटा फिल्म बनाउने, नेपाल भाषाको हाम्रो मातृभाषाको फिल्म बनाउने भन्नुभएको थियो र यो फिल्म त्यही सिलसिलामा यो फिल्म चाहिँ मैले उहाँलाई स्क्रिप्ट मैले उहाँलाई सुनाएँ, उहाँले मन पराउनु भयो। र यो फिल्ममा मुख्यतया के छ भन्दाखेरि हामीसँग आजकल सबै चिज हामी सम्पन्न छौँ, पैसा पनि छ हामीसँग, धन सम्पत्ति भयो, घरबार भयो, सबै कामहरू सबै छ, सबै ह्याप्पी नै छौँ। तर एउटा चिज के छैन भन्दाखेरि हामीसँग चाहिँ टाइम छैन। त्यही टाइमलाई त्यसैको पीडा कस्तो हुन्छ भन्ने फिल्म चाहिँ मैले यो फिल्ममा चाहिँ देखाउन लागेको छु। र यो फिल्मलाई मन पराइदिनु भएको, स्क्रिप्ट मन पराइदिनु भएकोमा पल्पसा दिदीलाई पनि धन्यवाद। र फिल्म अब चाँडै नै रिलिज हुँदैछ, सबै पाल्नुहोला। नमस्कार।
सकसितं ज्वजलपा, जिगु निमन्त्रणा स्वीकार यानाः झायादीपिं सकसितं दुनुगलंनिसें जिगु एकदमै सुभाय्। यो चाहिँ मैले भनेको मेरो निमन्त्रणा, मेरो निमन्त्रणा स्वीकार आउनुहुने सबैलाई मेरो हृदयदेखि एकदमै धन्यवाद। सबैभन्दा अरू भन्नु त सबै रविले, भुवन दाइले, हाम्रो दर्शनले सबैले भनिसक्नुभयो। मलाई मातृभाषामा केही गर्न मन लाग्छ, एकदमै लाग्छ। मातृभाषा सबैको आफ्नो प्यारो हुन्छ। त्यो कारणले मैले 12 वर्ष अगाडि एउटा फिल्म बनाएको थिएँ, सत्य धर धर्म भन्ने। एकदम सबैले मन पराइदिनु भएको थियो र युट्युबमा पनि 70,000 जति पुगिसकेको छ। एकदम मन पराइदिनु भएको थियो। त्यसमा चाहिँ मैले प्रोडक्सन र खेलेको मात्र थिएँ। अब आफै पनि केही गरौँ न मातृभाषामा, अब सुरुमा डाइरेक्सनै गर्दा टेलिफिल्म त मैले गरिरहेको हो, दृष्टि मैले 162 भाग गरेँ, त्यस्तै सानसानो डकुमेन्ट्रीहरू त्यसपछि गरिरहेको थिएँ। एउटा फिल्म बिचमा गर्ने भन्ने कुरा भयो, बाह्रमासे भन्ने मैले, म त स्क्रिप्ट हेरेरै गर्न मन लागेन, धेरै मलाई रिक्वेस्ट गरेको थियो, मैले गरिनँ त्यो फिल्म, एग्रिमेन्ट गरेर पैसा लिएर पनि फिर्ता पठाएँ। किनभने जब गर्नु गरेपछि अलि राम्रोसँगै गरौँ भन्ने सोचेर अनि पहिलो म गर्छु मातृभाषामै गर्छु भन्ने सोच आयो। बिचमा घोषक खेलिरहेको थिएँ, दर्शनले लेखेको हो घोषक पनि एकदमै राम्रो, मेन क्यारेक्टर नै मेरो बनाएर लेखेको छ दर्शनले। अनि त्यो घोषक गर्ने क्रममा यहीँ हामीले सेटिङ लाएर गरिरहेको थियौँ। अनि मैले दर्शनलाई भनेँ, म पनि एउटा फिल्म बनाउँछु, मलाई पनि एउटा राम्रो कमेडी लेखिदेऊ न भनेर भन्दा मसँग छ, म दिन्छु भनेर भन्यो। मैले हेरेँ, एकदमै चित्त बुझ्यो।
फिल्मको सारांश त भनिसकेको छ। बिहा यानागु लक्ष्य मर्ने भनेको बिहा गरेको एक महिना भएको छैन। हाम्रो अब फ्यामिलीमा सबै चिज हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ, सबै हुन्छ, तर समय हुँदैन भनिसक्नुभयो दर्शकले पनि, दर्शनले पनि। त्यही किसिमको स्टोरी हो। म हजुरहरूलाई फिल्मको दिनमा पनि सबैलाई यसरी नै निमन्त्रणा गर्छु। हाम्रो पत्रकार साथीहरूले नबुझे पनि म सब टाइटल राखेर बनाउ गर्छु, आइदिनु होला। यसरी नै फिल्म गर्दाखेरि मलाई अनि अर्को चिज के फिल भयो भने मेरो छोरीलाई पनि केही गरौँ न त, छोरी अब तरुनी भइसक्यो, मेरो पालामा मैले इच्छा पुरा गर्न पाएन। पहिला हाम्रो राजभाइ यहीँ हुनुहुन्छ, जानुभएको हुनुहुन्छ, उहाँले एउटा फिल्म बनाउँदा म 9 क्लास पढ्थेँ, यति रहर लाग्ने, स्कुलबाट ब्याग घरमा राख्ने दौडेर हेर्न गइहाल्ने। त्यति बेला मलाई यति रहर लाग्थ्यो कि नेपाल भाषाको फिल्म गरौँ भन्ने एकदम रहर लाग्थ्यो। पुरा त मैले अहिले गरेँ, तर आफ्नै डाइरेक्सन गरेकोमा चाहिँ म आफ्नो छोरीलाई नै किन डेब्यु नगरौँ त भन्ने सोच आयो। मैले छोरीलाई भने, छोरी एउटा यस्तो फिल्म गर्न लाग्यो, छोरीले चाहिँ मलाई नेवारी बोल्न नै आउँदैन, म कसरी खेल्ने भने मैले त्यही कारणले नै गर्न लाग्यो। साँच्चै भन्यो भने हामीले नेपाल भाषाका हामी भन्छौँ नेवारी बोल्नुपर्छ, आफ्नो भाषा गर्नुपर्छ हो, तर आजकलको बच्चालाई बिहान उठेर 8 बजी स्कुल जान्छ, बेलुका 6 बजी आउँछ, कतिवटा सिकाउने उनीहरूलाई होमवर्क गर्न थाल्छ। त्यो कारणले भने नेवार सिक्ने, नेवारी भाषा नेपाल भाषा सिक्ने एउटा माध्यम भनेकै चलचित्र जस्तो लाग्छ मलाई। फिल्म हेरिसकेपछि आफै अब अहिले जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँले के पनि बुझ्नु भएको छैन, तर भर्खर बहिनीले भन्यो मैले सबै बुझेँ, तिम्रो मायाले यस्तो भयो, सबै चिज मैले बुझेँ भन्नुभयो। त्यो कारणले गर्दा नेपाल भाषा सिकाउने एउटा एकदमै दरिलो माध्यम भनेको चलचित्र, डकुमेन्ट्री, एड यस्तो पनि जस्तो लाग्छ। त्यो कारणले गर्दा मैले छोरीलाई, स्पेसली छोरीलाई नेपाल भाषा सिकाउँ, उसले पनि नेपाल भाषामा केही इच्छा जागोस् र मेरो आफ्नो इच्छा नेपाल भाषामा केही गरौँ, मातृभाषामा केही गरौँ भन्ने इच्छाको लागि मैले यो फिल्म बनाएको हो। आज मैले गीत रिलिज गरिरहेको छु, कस्तो लाग्यो तपाईँहरूलाई? गीतको विषयमा त हामी सुटिङ गर्दाखेरिको अब कति गाह्रो के गाह्रो, मनोज त्यहाँ सुटिङ गरिरहेछ, एक्सन भइरहेछ, क्यामेराम्यानै छैन, कहाँ गयो भने खाल्डोमा खसिरहेको रहेछ। त्यतिसम्म दुःख गरेर मनोजले धेरै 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 मिहिनेत गरेको छ। मनोज रत्न शाही भाइले क्यामेरामा, मैले डाइरेक्सन भन्दा पनि 90% उसले एकदमै मिहिनेत गरेको छ, मैले भन्दा पनि। म ह्या भयो भने चाहिँ हुँदैन दिदी, हुँदैन दिदी भनेर 2-3 टेक फेरि लिन्छ एकदम। त्यसरी नै दर्शक एउटा स्क्रिप्ट राइटर भइकन पनि दिनदिनै सुटिङ स्पटमा आएर कुनै चिज मेरो मिस्टेक भयो भने दिदी यस्तो होइन भनेर गरेर एकदमै सबैले हाम्रो टिम, एउटा टिमले यति मिहिनेत गरेर गरेको छु, कस्तो हुन्छ थाहा छैन, तपाईँहरूकै हातमा छ। अब आजको गीत चाहिँ युट्युबमा पनि मेरी बासे चम्सुरी त्यसमा रिलिज भइसक्यो, यो सँगसँगै नै भइसक्यो, अहिले पनि तपाईँले युट्युबमा हेर्न सक्नुहुन्छ। मेरी बासे चम्सुरी युट्युबमा राखिसकेका छौँ हामीले। मन पराइदिनुहुन्छ भन्ने आशा गरेको छु। कलाकारहरू पनि हाम्रो मन्जु भयो, रवि भयो, सुन्ता, सबैले एकदमै सपोर्ट गर्नु भनेको भएको छ। भनेको टाइममा हाम्रो नेपाल भाषामा के कहिले के मिल्दैन, के कहिले त्यसलाई कुनै पनि परवाह नगरिकन एकदम मेहनत गरेर रविले त्यत्तिकै आफ्नो सिन नहुँदाखेरि पनि दिनदिनै आएर सहयोग गरिदिएको छ। भने नि डाइरेक्सन म मात्र होइन, हामी टिमै डाइरेक्टर भन्नुपर्छ, किनभने सबैले यति सहयोग गरेको छ कि मलाई यति सहयोग गरेको छ साथीभाइले, म एकदम खुसी छु। यो सहयोग सफल नै हुन्छ कि जस्तो लाग्छ। जस्तै गीतको लागि हाम्रो जुजु दाइहरूले आफैले बनाएर गीत दिनुभयो, मैले केही गर्नु परेन, उहाँले बनाएको गीत मलाई ठुक्क दिनुभयो। एउटा अर्को बिहा यानाको लक्ष्य मर्ने भन्ने नै गीत अहिले भुवनाले भन्नुभएको, त्यो एउटा चाहिँ रवि र मेरो सुटिङ गर्न बाँकी छ, एउटा क्लाइम्स खिच्न बाँकी छ। अब तुरुन्तै फिल्म माघको अन्तिममा हामी रिलिज गर्छौँ। गीत कस्तो लाग्यो, के लाग्यो, मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हजुरलाई केही सोध्न मन लाग्छ भने सबै जसलाई सोद्धा पनि हुन्छ,